आज दिउसै कटेजहरू फुल भयो, के आजको व्यापार राम्रो होला त? So hey guys, welcome back to my mini vlog. So आजको छोटो मिठो मिनी भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आज 30 डे मिनी भ्लग च्यालेन्जको डे 2 रहेको छ। म चाहिँ बिहान बिहानै छिटै उठेर एकदम फ्रेस भए, किनकि आज मैले भिडियो एडिट गर्नुपर्ने छ। हिजो चाहिँ 11 बजे म रुममा आएको थिएँ र मैले 1 बजेसम्म भिडियो एडिट गरिरहेको थिएँ। अनि हिजोको बाँकी रहेको भिडियो एडिट गर्न अझै बाँकी नै छ। म एकदम फ्रेस भएर म चाहिँ एउटा कटेजमा गएर मजाले बसेँ, किनकि मैले हिजोको बाँकी भएको भिडियोहरू एडिट गर्नुपर्ने थियो। र म एकछिन सोचेर बसेँ र त्यसपछि भिडियो एडिट गर्न सुरु गरेँ। अनि आज चाहिँ म बाहिर कतै पनि जाने छैन, किनकि आज मेरो भिडियो एडिट गर्ने काम छ, त्यसैले म आज बाहिर कतै पनि जाँदैन। अनि मैले चाहिँ भिडियो एडिटहरू गरेर युट्युबमा पोस्ट पनि गरेर म चाहिँ सिधै आएँ किचनमा। बिहान बिहानै अब नास्ता त गर्न पर्यो साथीहरू होइन। नास्ता बनाउनको लागि मैले चाहिँ चिउरा भुटेँ। हाम्रो चाहिँ बिहानमा प्रायः जसो नास्ता भनेको चटपटे जस्तो हुन्छ है साथीहरू। लु हेर्नुहोस् हो, यस्तो हुन्छ। मैले नास्ता बनाइसकेपछि मैले नास्ता गर्न सुरु गरेँ। अनि आज पनि पानी हल्का फिरफिर परिरहेको थियो। आज हाम्रो त्यति धेरै काम पनि छैन साथीहरू है। आज हामीले किचनलाई सरसफाइ गर्नुपर्ने हुन्छ र अनि यहाँ किचनलाई चाहिने हरेक सामानहरू आइसकेको रहेछ। म चाहिँ सबभन्दा सुरुमा चिकन बनाउन सुरु गरेँ र चिकन बनाउन भ्याइसकेपछि आज चाहिँ हामीले टमाटरको चटनी पनि बनाउनु पर्ने थियो मोमोको लागि। मोमोको चटनी बनाउनको लागि मैले टमाटर फटाफट काटेँ। अनि मैले मोमोको चटनी बनाउनको लागि मजाले सुरु गरेँ। मोमोको चटनी बनाइसकेपछि आज हामीले पेस्ट पनि बनाउनु पर्ने थियो। पेस्ट बनाउनको लागि चाहिँ हामीले लसुन र अदुवा छिल्नु पर्ने हुन्छ। म र थारू भाइ भएर लसुन छिल्न सुरु गऱ्यौँ र हामी दुईजना भएर एक बाटा लसुन छिल्यौँ। आज त्यति धेरै काम पनि थिएन, त्यसैले आजको काम हाम्रो चाँडै नै सकियो। त्यसैले आज हामीले चाँडै नै खाना खान पनि सुरु गऱ्यौँ। आज चाहिँ प्योर भेज छ। कसम आज त मेरो पेटमा धेरै भात जान्न, किनकि मलाई भात खाँदा चाहिँ मासु चाहिन्छ। मासु भएन भने फेरि के हुन्छ भन्दाखेरि मलाई साथीहरू भात त्यति पेटमा जाँदा पनि जान्न कि भात खानै मन लाग्दैन कि, त्यस्तो हुन्छ कि खै के हो के हो, मासु खाने बानी बसिसक्यो, अब के गर्नु त होइन। हामीले चाहिँ अनि खानासाना खाना भ्याएर हामी चाहिँ 3 बजीसम्मको रेस्टको लागि हामी रुममा गयौँ र 3 बजेपछि रेस्ट सकिएर पनि म यसो बाहिर आउँदा त पुरा घाम पनि तातो लागिरहेको रहेछ। अनि कटेजभरि पुरा कस्टमरहरू भरिसकेको रहेछ। अनि म किचनमा आएको त धेरै नै अर्डर पनि आइसकेको रहेछ। अनि मैले 4 हाफ छोइला पनि पठाइदिएँ सबभन्दा सुरुमा। अनि चाउमिनको पनि अर्डर आएको रहेछ भने मैले फटाफट चाउमिनको अर्डर हान्न पनि सुरु गरेँ। किचनमा फेरि खट्रै गर्मी हुन्छ है साथीहरू। चाउमिनको अर्डर हानिसकेपछि फेरि सी मोमोको अर्डर पनि थियो। अनि मैले मोमोलाई सबभन्दा सुरुमा फ्राई गर्न सुरु गरेँ। अनि साथीहरू सी मोमो भनेको खासमा चिल्ली मोमो है। अनि मैले यसलाई चाहिँ चिल्ली बनाउन सुरु गरेँ। अनि चिल्ली मोमो रेडी भइसकेपछि मैले थारू भाइले ल लैजाऊ भनेर पठाइदिएँ। दिउँसै अर्डर आएपछि फेरि यस्तै हो साथीहरू, लास्टै गर्मी हुन्छ, गाँड साँड फाट्छ साथीहरू यार। र त्यसपछि एकछिन अर्डर नै आएन, हामी सबैजना एकै ठाउँमा बसेर मजाले मोबाइल चलाउँदै बसियो। अनि केही समयपछि भित्र किचनमा हल्का फुल्का अर्डर आइरहेको थियो र मोमोको पनि अर्डर आइरहेको थियो। आज चाहिँ मोमो नास्ता गर्नुपर्छ भनेर मैले मोमो पनि हालिदिएको थिएँ र मैले मोमो पाकिसकेपछि मैले मोमो पनि नास्ता गरेँ। मैले नास्ता गरिसकेपछि दुईटा लेग पिसको अर्डर आयो। मैले मजाले दुईटा लेग पिस पनि पोलिदिएँ। अब अर्डर आएपछि काम गर्नै पर्यो होइन साथीहरू। अनि साथीहरू हिजोदेखि साउन लागेको कि होइन, अनि साउन लागेको कारणले गर्दा कस्टमरहरू पनि त्यति आउनु भएको छैन। तर कस्टमरहरू नआए पनि बिरालोहरू चाहिँ हाम्रो होटेलमा मासु खान चाहिँ डेली आउँछ है साथीहरू, डेली आउँछ। साउनले गर्दा साथीहरू कस्टमरहरू पनि त्यति आउनु भएको छैन र व्यापार पनि त्यति राम्रो छैन। तर हल्का फुल्का एउटा दुईटा भयो भने अर्डर चाहिँ आइराखेको थियो है। अनि अहिले एउटा लेग, एउटा विन्स, एउटा हेकुलाको पनि अर्डर आयो र भित्र किचनमा पनि अर्डर आइरहेको थियो र भित्र किचन पनि चलिरहेको थियो। र यस्तै गरी साथीहरू 10 बज्न आँटेको थियो। मैले भित्र किचन पनि सरसफाइ गर्नुपर्ने थियो र म सरसफाइ गर्नेतर्फ लागेँ र केही समयपछि हामीले खाना खान पनि सुरु गऱ्यौँ। त्यसपछि अनि हाम्रो आजको ड्युटी पनि सकियो र अनि आजको मेरो मिनी भ्लग पनि यही एन्ड गर्न चाहन्छु। सो अनि आजको डे 2 मिनी भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो सो आफ्नो प्रतिक्रिया दिनुहोला। So thanks for watch my video. Okay, bye.